यमाले, माओवादी, कंग्रेसले चाहिँ कार्यक्रम गर्दाखेरि उपस्थित हुने टिम थियो त्यो, उनीहरूले सबैले प्रयोग गरेर राखेका थिए। अनि त्यस पछाडि एउटाले कार्यक्रम गराउ देखाउने, म ल हेर्नुहोस् यत्रोमा भिड उतार्ने भन्ने, अनि चाहिँ नागरिकलाई तर्साउँदै सरकार चलाउनेहरू थिए, शक्ति र सत्तामा बस्नेहरू। त्यही भएर भनाइ छ नेपाली उखान पुरानोमा, जति हुने उति रुनी, जति हुने उति रुनी।
मेरो उद्देश्य
यिनीहरू हुने मान्छे नै थिए, त्यहाँ नहुने थिएनन्। सुकुम्बासी थोरै छन् त्यहाँ, जुन 2400 सुकुम्बासी भनेको ठाउँमा थापाथली एरियामा 4400को घरधुरी भन्ने कुरा आएको छ, त्यहाँ जम्मा 23 जना भेटिया छन्। अब कतिले दर्ता गराउँछन् त्यो बेग्लै कुरा, अझ फर्जी पनि दर्ता गराउलान्। किन भन्दाखेरि जम्मै आएर बसेका छन् इन्डियाका माग्ने ती टोलीहरू, अथवा के हुन् बिराला मार्ने, कुकुर मार्ने, खोला खाल्छ, यी सबै नाम टिपाएर धेरै देखाउन खोज्लान्। तर नेपाल सरकार त्यति कमजोर छैन, बालेहरू त्यसरी अन्धो छैनन् है। मानार्थ सम्मान रूपले चाहिँ सर्टिफिकेट लिएका मान्छे हुन् जस्तो मलाई लाग्दैन। बालेन रविहरू होइन, सुदन गुरुङ उहाँहरू जति पनि अहिले माथि विज्ञ हुनुहुन्छ, उहाँ 5-7 कक्षा पढेर मानार्थ कालो टोपी टाउका ला जस्तो मलाई लाग्दैन। उहाँहरूको भित्र ब्रेनमा केही छ जस्तो लाग्छ है। त्यसैले त्यो खुबी गुदी भएको मान्छेलाई उहाँहरूले तर्साउने प्रयास चाहिँ भएको छ। त्यसैले साथीहरू त्यसमा पनि आत्तिनु पर्दैन। र मैले अहिले के भनेको छु, धेरै साथीहरूलाई मलाई बोल्न त्यति जाँगर रहर त अहिले छैन तत्काल। किन भन्दा हामीले इलेक्सनभन्दा अगाडि फागुन 21 गतेलाई हामीले इतिहाससम्म फोकस गऱ्यौँ, घाँटी स्वर मुख मन सुकायौँ, कतिका गाली गौला सह्यौँ। तर त्यतिखेर हामीले के गर्यौँ, चुपचाप घन्टी छाप भन्यौँ। ओल्लो घर मामाको, पल्लो घर काकाको, पल्लो घर ससुरालीको, पानी बारम्बार, त्यसपछि मसान घाटमा जान समस्या, अनि हरेक कुरा रोकिने भएको कारणले चुपचाप जाने, भित्र गोप्य मत हाल्ने भनियो, मान्नुभयो सबैले। त्यसको लागि सबैप्रति हामी सम्मान गर्छौँ। र चुनाव सकेको भोलिपल्ट मैले के भने भने पर्ख हेर, पहिला पर्ख एकचोटि, त्यसपछि हेर, एनालाइसिस गर है। तपाईँ अगाडिपट्टि कुनै घटना आगलागी छ, झम्मै आगोमा हाम फाल्ने कुरा त आउँदैन, आगो कताबाट बेग आइरहेछ, कताबाट जाँदाखेरि नियन्त्रण गर्न सकिन्छ, अथवा गाडी दुर्घटना कहाँ भएको छ, कसरी जाने, अथवा बाढी पहिरो कसरी आछ, त्यो बाढी पहिरो झम्मै हाम फाल्ने कुरा त आएन, पहिला हेर्नु पर्यो, हेरेर कुन ठाउँबाट रेस्क्यु गर्न सकिन्छ। हो त्यसरी अब हाम्रो भनेको अहिले पर्ख हेर, जम्मा धेरै पनि छैन, 100 दिन, एक महिनाभित्र त यो चमत्कार आइसकेको छ, सबैको मनमुटुमा पसिसक्नु भएको छ। सुदन गृहमन्त्री जस्तो मान्छे सबै नागरिकले मन पराउने भनेको कमै होला, र राजनेता भनेर रविलाई सबैले मन पराउने अहिलेसम्मका नेतामा उहाँ पहिलो पर्नुहुन्छ होला। र बालेनजी हेर्नुहोस् त, जम्मा एक महिनाको कार्यकाल प्राइम मिनिस्टर भएको छ, वर्ल्डले विश्वले उहाँको रेकर्ड राखिदिएको छ। अब हामीले योभन्दा के खोज्ने भन्नुहोस् त। अनि ती प्रतिपक्ष भएका जो साथीहरू हुनुहुन्छ उहाँहरू हिजोदेखि चाहिँ तरासपूर्ण वातावरणमा राजनीति चलाउनु हो। उहाँहरूले जहिले पनि के गर्नुभयो भने दबावको राजनीति गर्नुभयो, र दबाव गर्दाखेरि के हुन्छ, अभाव हुन्छ। दबाव र अभाव भइसकेपछि वितृष्णा मान्छेमा फैलिन्छ, झै झगडा र अशान्ति द्वन्द्व आउँछ। उहाँहरूले यसरी चाहिँ द्वन्द्व ल्याउँदै घटनामाथि घटनाका चाङ लगाउँदै उहाँहरूले आफ्नो राजनीति स्थापित गर्नुभएको थियो। अब अहिले सकियो, नागरिकले छर्लङ्ग देखिसके जुन घाम लागे जस्तो। जसै हिजो नेट इन्टरनेट थिएन, अन्धकारमा राखेका राणादेखि राजासम्म र अहिलेका यिनीहरूसम्म राखेका थिए अन्धकारमा। अब नेपालीहरू जब देशैभरि नेटवर्क सिस्टम फैलियो, जहाँ बिजुली बल्यो, बत्ती उज्यालो भयो, जहाँ बाटो गयो, अब बाटो पनि गयो तल पैदल यात्राको, अब माथिबाट चाहिँ सूचनाका माध्यमहरू पनि गए र वर्ल्डका समाचारहरू सुन्न सक्ने भए। अहिलेसम्म त हामीलाई यिनीहरूले चाहिँ यी लठ्याङ्ग्राहरूले हामीलाई पो उल्लु बनाएछन् त, यी लठ्याङ्ग्रा यीहरूले हामीलाई उल्लु बनाएछन्, यी लफङ्गाहरूले। अब यी लफङ्गालाई पख्नुहोस्, यति खेर त्यो तल आउने भनेर अस्ति तल आइसकेपछि टोटल मत खसेकोमा 52.6% नागरिकले भोट हालिदिए। हालेपछि दुई तिहाई ड्याम्मै भयो। एउटा दुईटाले कतै घाँस खाए, दुई सिट मात्रै तलमाथि परेको थियो, नत्र भने दुई तिहाईको सरकार दिए त नागरिकले। यो कसैले होला भनेको थिए? एउटाको मासु भात खाएको छन्, अर्काको गाडीमा चढेका छन्, अर्काको झन्डो बोकेका छन्, तर चाहिँ ठ्याक्कै पारेर उहाँहरूले के गरिदिनु भएको छ भन्दाखेरि, अनि उहाँहरूले ज्याम्मै पारेर के गरिदिनु भयो भन्दाखेरि, ओहो हिजो परापूर्वकाललाई नेट इन्टरनेट कम्युनिकेसन केही नहुँदा पनि हामीलाई चाहिँ केही पनि नहुँदाखेरि हामीलाई चाहिँ न्याय दिने यही घन्टी थियो। आर्मी, पुलिस, सशस्त्र कानुन गाउँ छेउ समाज पुगिसकेको थिएन। त्यसैले चाहिँ हिजो पनि न्याय दिने यही थियो। र अब अहिले आएर 21औं शताब्दीमा, अब आएर 21औं शताब्दीमा पनि अब अरूलाई न्याय दिन सकेनन्। विभिन्न जो शान्ति देशमा चाहिँ विभिन्न अशान्ति फैलाए है। रणबहादुर शाहको पालादेखि कोत पर्व, हत्यार है, भण्डारखाल पर्व र यस्तै हुँदै दरबार काण्डदेखि लिएर यी सारा 10 वर्ष विद्रोहदेखि लिएर सबै सुरु हुँदै गए। र बिचमा पनि काटमारका हत्या हिंसा यिनीहरूले फैलाए, त कहिले तराई भने, कहिले पहाड भने, कहिले लिम्बुवान भने, कहिले खम्बुवान भने, कहिले यो मोर्चा र कहिले त्यो मोर्चा गरे। तर एउटा नङ पनि नकोतरिएर एउटा मान्छे हत्या हिंसा नभएर पनि राजनीति बदलिँदो रहेछ भन्ने इतिहास त देखायो नि त। अनि योभन्दा पहिलाका राजनीतिका नेताहरूले के गरेका थिए? सुकुम्बासीलाई काङ्ग्रेसले उचाल्ने, एमाले ठोक्ने, एमाले उचाल्ने, माओवादीले ठोक्ने, माओवादीले उचाल्ने, अर्कोले ठोक्ने, तिनटाले पालै पालो सेकेका थिए। अहिले ती सुकुम्बासीहरू खुसी भएर बालेनको हामी साथ दिन्छौँ भनेर हिँडिदिएपछि यिनीहरूको नाकमा मोसो लाग्यो। त्यो तावामा रोटी पोल्दै थिए कि अथवा कराईमा के पोल्दै थिए, स्वाट्ट नाक छोएछन्, यिनीहरूको नाकमा मोसो लाग्यो। तर पनि उनीहरूलाई लाज छैन, शरम छैन, घिन छैन। किनभने जो मान्छेसँग इज्जत छ त्यो मान्छेको इज्जतको डर हुन्छ, जससँग इज्जतै छैन त्यसको के बेइज्जत हुन्छ र? तपाईँ हाम्रो पो कट्टु खुस्क्यो भने हामीलाई पिर लाग्ने हो, भैँसीको त कट्टु हुँदैन, गाई गोरुको हुँदैन, उनीहरू पिर मानेर हिँड्दैन। तपाईँ हामीले पिर मान्नुपर्ने हुन्छ। किन भन्दा हामी जन्मेदेखि सानै एक तपाईँको एक महिना हुँदादेखि आमाले सबै कुराहरू पहिराइदिनु भएको छ। त्यसैले तपाईँ हामीले कट्टु लाएनौँ भने अनौठो हुने हो, तपाईँ हामीले निर्वस्त्र भयौँ भने अनौठो हुने हो, तर जनावरलाई निर्वस्त्र भएको अनौठो हुँदैन। मलाई त्यो राम्रो काम गरे मानौ न, ए प्रभु जोसुकैले गरोस् क्या, दुश्मनले नै तपाईँमाथि कसैको कुनै समय दुश्मनी थियो तर ऊ अहिले सोचिन सक्छ नि त, राम्रो काम गरेको छ भने त त्यसलाई विश्वास त गर्नु पर्यो नि। के बालेनले देशमा राम्रो सुशासन ल्यायो भने बालेनको घरको परिवार छोराछोरी आमाको लागि मात्रै होला त? रविले राम्रो काम गरे भने के हाम्रो ऊ रविकै परिवारको लागि मात्रै होला त? हिजो एमाले काङ्ग्रेस माओवादीको श्रीमती मन्त्री श्रीमान छचोटि प्रधानमन्त्री हुने अनि श्रीमतीलाई प्रधानमन्त्री बनाउने, के रविले त्यो गर्ला नि त? बालेनले त्यो गर्ला नि त? त्यो होइन नि। त्यसैले उहाँहरूको यस्तो चाहिँ बेकारको राजनीति गर्नुभएको थियो, जसलाई राजनीति उहाँहरूलाई राजनीतिको अर्थ थाहा थिएन। राजनीति भनेको यस्तो कुरो हो कि राज्यको सबै नीति गाउँ गाउँ टोल टोल बस्तीसम्म पुर्याउने कुरा हो। त्यहाँ त के थियो भन्दा दुई चारवटा मिडियालाई हातमा लिने, राष्ट्रिय मिडिया बनाउने अनि कान्तिपुर मात्रै पढ भनेर देशैभरि पठाइदिने। आज कान्तिपुरमा यो लेखियो, भोलि कान्तिपुरमा यो लेखियो, लेखियो कि देखियो? कान्तिपुरलाई चिन्नुभयो नि तपाईँहरूले, कस्तो चिटिङ गरे रहेछ, के रहेछ कान्तिपुर। अहिले बाबुले समाचार छाप्छ, छोरो चाहिँ राजीनामा दिन्छ, अनि बाबु तर्सिन्छ, छोरो हुन्छ। गाउँघरमा भन्थे मृगलाई लखट्यो भने मृग कुद्छ अरे क्या, भाग्छ। किनभने त्यो सिकारीले लखट्यो भन्ने होइन, मृग आफै पात्छ, आफै तर्सिन्छ अरे। त्यो आफ्नै पातमा पछाडिपट्टि उसले अगाडितिर सुँग्दै हिँड्या हुन्छ, कोही सिकारी आयो कि मृग आयो कि भनेर, के अरे कोही आफूलाई एट्याक गर्ने कोही आयो कि भनेर चाहिँ अगाडि हेर्दै जान्छ अरे मृगले। आँखा टाठो हुन्छ मृग नैन भने एकदम टाठो चलाक, सुँग्ने र हेर्ने अगाडि हुन्छ, तर आफैले पाद्यो भने आफै तर्सिन्छ अरे। हो, अहिले उनीहरूलाई त्यही भएको छ। र अथवा भन्छन् यो कमिलालाई मुतको पहिरो। यहाँहरूले अन्यथा दुःख नमान्नु होला, म त यथार्थ सत्य कुरा बोल्ने हो, कसैलाई केही छैन। हाम्रो हिजो बाबुबाजेले भन्थे अलिकति सानो काम गर्न सकेन केही भयो भने ए हामी यत्रो यत्रो काम त यो गर्छौँ, के हो यति जब गर्न नसके। कमिलालाई मात्रै मुतको कसैले पिसा फेरिदियो भने कमिला बग्छ क्या त्यहाँ, किनभने त्यो सानो चिज हो, त्यसलाई स्वयं बगाउन सकिन्छ, अरू त बग्दैन नि। अथवा नाङ्लो ठटाएर हात्ती तर्साउने भन्छ नि, नाङ्लो बजायो भने हात्ती पो तर्सिन्छ, त्यो एउटा जनावर थियो, तर मान्छे तर्सिँदैन। यहाँहरूलाई लाग्ला साइजमा त ठुलै देख्नु होला, म त हात्तीभन्दा मान्छे माउते ठुलो मान्छु। किन भन्दा त्यो हात्तीलाई उसले कन्ट्रोल गरेको हुन्छ, जे गर भन्यो त्यही गर्छ, हक भने हक, हिँड भने हिँड, बस भने बस गराउन सक्ने भने म त्यो के भन्छ भन्दा हात्तीभन्दा माउते नै ठुलो ठान्छु मैले। अब यहाँहरूले के ठान्नुहुन्छ बेग्लै कुरा छ। र अर्को कुरा के छ भन्दाखेरि अब अहिले हामी खासै अन्य अर्थतिर लाग्नुपर्ने छैन। धेरै साथीहरूको कुरा सुनि दुई चारवटा उसमा म लाइफमा तल पसेँ, माथि त मलाई आउन अहिले त्यति जाँगर जोस छैन, किन भन्दा मैले बोल्ने भन्ने कुरा केही पनि छैन। मैले त 100 दिन पर्खेर हेरौँ भनेर सबैलाई सल्लाह दिएको मान्छे, अनि मैले बिचमा के भन्नु, पहिला त हेर्नु पर्यो नि। अनि बिहान रोपेको बिरुवा के अरे बेलुका ल्याएर कुनै राम्रो बिरुवा पायो भने रोप्ने, पानी हाल्ने, राम्रो गर्ने, मल हाल्ने भने भोलि बिहान जरा हाले कि नै भनेर उखलेपछि अनि प्रत्येक दिन उखलेर रोप्ने गरेपछि हल्लाएपछि त्यो बिरुवा के होला? सरकार जुन दिनमा पाइलो टेकेको छ, एक त उसलाई हुनै दिनौ, 5 देखि 2-7 सिट ल्याउँछ रासोपाले भनेर बाङ्गा बाङ्गा औँला लाएर चाहिँ देखाउनु भएको थियो एकजनाले, म नाम लिन्न। 7 सिट ल्याउँछ भनेको मान्छेले 182 सिट ल्याइदियो। अनि त्यसैमा उनीहरू त्यहाँभन्दा अगाडि पनि कसैले घर फुटाल्न पठाए, बालेन कर्णालीतिर गइरहेको थिए, कर्णाली अहिले बिग्रियो नि हो। कर्णाली बिग्रिनुको कारण के थियो भन्दाखेरि बालेन रवि त्यहाँ जानै पाएनन्। त्यतिखेर रवि बिरामी परे, बालेनको चाहिँ घर फुटाले। ल हेर्नुहोस् त, उहाँहरूलाई चोर्न र ठग्नै थाहा थियो नि। एउटा भर्खर आमा बुवा बित्नु भएको थियो, त्यसैले राजनीतिमा हिँडेको। अझ अर्को कुरा चाहिँ घर चोरी गर्न लागेपछि बिचरा सुर्खेतबाट अत्तालिएर आउनुभयो र केही समय बिरामी पर्नुभयो। अलिकति चाहिँ कर्णालीका थोरै क्षेत्रहरूमा अलिकति चाहिँ म्यासेज राम्रोसँग पुर्याउन सकेनौँ। त्यहाँको कर्णालीको नागरिकलाई गाली नगर्नुहोस् भन्छु म जहिले पनि। तपाईँ हामीले सही सल्लाह सुझाव सजेसन उहाँको कानमा पुरा छैनौँ त। अहिले हामीले प्रश्न देखेका छौँ, कहाँ थापाथली कहाँ हो, कहाँ मनरा खोला हो, कहाँ कति हामीले सुनेका छौँ, कानले सुनेका छौँ, देखेका छौँ, बुझेका छौँ र हामीले चाहिँ त्यसको परिभाषा डेफिनेसन क्लियर गर्न सक्छौँ त्यसलाई चाहिँ। तर नदेखेको मान्छेले त होला नि भन्ने त हो नि। तपाईँहरूले आँखाले देख्नु र कानले सुन्नुमा हातले नाप्नुहोस् त, चार औँलको फरक छ मेरो है। अब मेरो र हजुरहरूका केही फरक छ भने म त्यसमा केही भन्न सकिनँ, तर सुन्ने र देख्नेमा चार औँलको फरक छ। त्यसकारण हामीले उहाँहरूसँग सुनाउन पनि सकेनौँ, लगेर प्रत्यक्ष त्यहाँ गाउँघरका आमा बुवासँग पुगेर आँखाले देखाउन पनि सकेनौँ। यहाँहरूका कमी कमजोरी यस्ता थिए, यस्ता थिए, यसरी गरेका थिए, अब यसरी बदलिनुपर्छ भन्ने हामीले उहाँहरूसँग त्यो चेतना दिन सकेनौँ। त्यो कमजोरी तपाईँ हाम्रो हो, अथवा यो नेटवर्कको कमजोरी हो, सिस्टमको कमजोरी हो। आज कर्णालीमा चाहिँ तपाईँको आज मोबाइलको ब्याट्री बन्द भयो भने 2 दिन 3 दिन लाग्छ, तल्लो घर माथिल्लो घर गाउँमा गएर चार्ज गर्नुपर्ने हुन्छ। कति ठाउँ त अहिलेसम्म कर्णालीमा बत्ती बलेकै छैन। त्यही भएर धेरै साथीहरूले के गर्नुहुन्छ, निर्मला पन्त, अर्को के तपाईँको खायत के श्रेष्ठ, ख्याति श्रेष्ठ र प्लस अहिले त्यो कर्णाली भनेर कर्णाली देखेर कर्णालीको नाम जपेर राजनीति गर्नुभएको छ। जति नेपालमा छ कर्णाली भनेर नाम नसुन्ने, बरु नेपालका अरू जिल्लाको नाम थाहा छैन होला है, अरू जिल्ला सदरमुकाम के हो त्यहाँ थाहा छैन, तर जसले छ कर्णाली भन्छन्। कति सजिलो माग्ने भाँडो बनाएको छन् हेर्नुहोस् त। त्यति भन्नुभन्दा त कर्णालीमा राम्रो शिक्षा दिनुहोस् न, राम्रो बिजुलीका त्यहाँ बिजुली पुर्याइदिनु पर्यो, नेटवर्कका टावर राखिदिनु पर्यो, कर्णालीलाई शिक्षित बनाइदिनु पर्यो। तर जहिले छ ऊ त्यो कर्णाली भनेर एउटा मै माग्ने ढुङ्ग्रो जस्तो देखाएर कर्णालीको लागि राजनीति नगर्नुहोस् प्लिज साथी हो भनेको छु मैले त कसैलाई। तपाईँहरू सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ, तपाईँहरूसँग नागरिक धेरै आएर बसेका छन्, तपाईँहरूले आफ्नो काम गर्नुहोस्, कर्णालीतिर नफर्किनुहोस् भनेको छु मैले त कुनै पनि साथीहरूलाई। किन भन्दा त्यो कर्णालीलाई यहाँ परिवर्तन ल्याउने कसैको रहरै छैन, चासै छैन। अनि भन्ने चाहिँ कर्णाली, अब कर्णाली भने को ल भन्नुहोस्, अहिले कर्णालीमा ल चुनाव हारोस् जितोस् जे होस् समानुपातिमा भनी दुई चारवटा एक दुईवटा सांसद मन्त्री त आउँथ्यो होला त, खै त कसलाई दिए त कर्णालीलाई? तर त्यो प्रत्येक नेताको 182 म अन्त त जान्न, हाम्रो 182 को मुखमा कर्णाली मात्रै झुन्डिएको छ ती नेताहरूको, पुराना नेताको त कुरै नगरौँ। तर त्यहाँ के गरे भन्ने कुरा हो क्या। त्यसैले म त के भन्छु भन्दाखेरि अहिले हामीले तुरुन्तै बोल्नुपर्ने अवस्था छैन। बजेट भाषण आउला, बजेट भाषणले के गर्छ? जस्तै अहिले शिक्षाको नीतिको कुरा आयो, शिक्षा चाहिँ सरकारी विद्यालयमा जो कर्मचारी छ उसले आफ्नै सरकारी विद्यालयमा पढाउनु पर्छ भन्ने कुरा पनि आयो र निजी विद्यालयलाई बन्द गर्ने, अझ त्योभन्दा बढी चर्को उठाएछन् नियम। अहिले विभिन्न सिस्टमले चर्को उठाएर अब के शिक्षा मन्त्रीले बोल्यो भन्ने त ल भन्नु, शिक्षा मन्त्रीले बोलिसकेपछि, नेपाल सरकारले बोलिसकेपछि त्यो टिचरहरूले तिनीहरूले चाहिँ के आफू खुसी काम गर्न पाउने हो त? तिनीहरूलाई कहिले बालेन सरकारले कारवाही गर्ला? त्यो कुरालाई मैले बुझिरहेको छु। चर्को चर्को पैसा उठाइरहेछन्। अब बालेन सरकारको ध्यान त्यहाँ जानुपर्छ है। अब यता सुकुम्बासीको समस्या समाधान गरोस् पहिला होस्, त्यस पछाडि गएर अनि यतापट्टि स्कुलतिर र महँगाइतिर जानुपर्छ। देश एकदम महँगो भइसक्यो, हामी साग किनेर गरिब मान्छेले एक मुठो साग किनेर खान नसक्ने अवस्था आइसक्यो। बरु सुन किन्न नसक्ने बनाउनुहोस् न, भ्रष्टाचार हुन्छ, सुन किन्न नसक्ने बनाउनुहोस्, जति एउटा सुनको चाहिँ तपाईँको बनाइदिनुहोस् न, जति 20 लाख बनाए पनि हामी एक तोलाको मतलब छैन। सुन किन्न नसक्ने बनाउनुहोस्, हामी खुसी हुन्छौँ। नुन किन्न सक्ने बनाउनुहोस् न नेपालीलाई। अनि नेपालीलाई नर्मल खानेकुरो त घाँस बाँस कपासको लागि भोका मान्छेहरू नेपालीहरू धेरै छन्, तिनीहरूको पेटमा चाहिँ भात पसोस् क्या, तिनीहरूको पेटमा मजासँग आनन्दले भुइँमा भयो भने सुत्न पाऊँ। तपाईँको त्यत्रो ठुलो महल चाहिए खोजेका छैन नेपालीले। हो, ती लुटेराहरू अकुत सम्पत्ति कमाउनेहरूलाई चाहिएको होला, पुरै काठमाडौँ नै मेरो भन्ने बनाउनु खोज्लान्, तर साधारण नेपालीले त्यो चाहेको छैन। घाँस बाँस कपास र शिक्षा स्वास्थ्य खोजेको छ, त्यसको लागि सरकारले ध्यान दिनुपर्छ र सस्तो र सुलभमा, र केही गर्नुपर्ने छैन। आफ्नै बारीको तरकारी उत्पाएर आफै बेच्दाखेरि नेपाली धनी बन्न सक्छ, त्यसमा कुनै गाह्रो छैन। यहाँ सिस्टम नभएको कारणले हो। नेपालीलाई काम दिनुहोस्, मैले भनेको छु कुनै पनि नेपालीलाई तपाईँले काम दिनुहोस्, कल कारखाना फर फ्याक्ट्री खोलेर काम दिनुहोस्, अनि केही चोरी पनि हुनेवाला छैन, लफडा पनि हुनेवाला छैन, बबाल पनि हुनेवाला छैन। त्यही भएर छिटोभन्दा छिटो बालेन सरकारलाई यो कुरा के पुऱ्याउनुहोस्, 500 र 1000को नोट थाहा नपाएर बन्दी गर्नुहोस् र 10 तोला सुनभन्दा बढी सुन हुने मान्छेले प्रत्येक महिनामा चाहिँ ट्याक्स दिने व्यवस्था गर्नु पर्यो। किन भन्दा सुन भनेको काम लाग्ने होइन, त्यो अवैध धातु हो। त्यो धातुबाट नै नेपालमा भ्रष्टाचार बढेको हो। गाई पाल्यो, बाख्रा पाल्यो, कुखुरा पाल्यो, चाखुरा पाल्यो भने त त्यहाँ मान्छेले रोजगार पाउँछ। मैले 200वटा गाई पालेँ भने त 200 गाई पाल्दा कम्तीमा चाहिँ 10 जनाले रोजगार पाउँछ नि त। त्यो रोजगार पायो भने हामीले दुध पनि सस्तो खान पायौँ, घिउ पनि पायौँ र मान्छेले रोजगार पाएपछि चोर्न लुटपाट गर्न पनि लागेन। अनि नेपालीहरू विदेशमा काम गर्न जाने अनि नेपालमा काम गर्न सक्दैन र नेपालीले यहाँ वातावरण बनाइदिनु पर्यो सरकारले। यही कुरालाई मध्यनजर गर्नुहोस्। अब छिटोभन्दा छिटो सबैले के गर्नु पर्यो भने महँगीको कुरामा जानु पर्यो। इन्डियाबाट 20 रुपियाँ ल्याएको चक्लेट यहाँ 200मा बेचेका छन्, 150मा बेचेका छन्। त्यसैले के छ भन्दाखेरि अब यो चक्लेटहरू एउटा चक्लेटबाट सुरु गर्नुहोस्। किन भन्दाखेरि तपाईँको सबै कुराहरू चामलको हेर्नुहोस् रेट कसरी लगाइदिएका छन्। ठिक छ, चामलको रेट लाउनुहोस्। नेपालमा दाल चामल किसानहरूको लागि अलि रेट लाएर दिनुहोस्, किसानलाई खुसी पार्नुहोस्। तर किसानले पायो कि बिचौलियाले पायो भन्ने कुरा हो। त्यो रेट कहाँबाट कुनबाट सामान आउँछ, कसको बारीबाट आयो र कष्ट यतापट्टि जसले उत्पादन गर्यो त्यो उत्पादन भएको ठाउँ चाहिँ कस्टमरसँग पुर्याइदिनु पर्यो। त्यो क्रेता र विक्रेताको बिचको त्यो बिचौलियाहरू छ, उहाँहरूले पनि केही पर्सेन्ट खानु पर्यो। व्यापार गरेपछि नखानुहोस् भन्ने होइन, तर कति रुपियाँको सामान किन्यो। अहिले तपाईँ सिन्धुपाल्चोकमा जानुहोस्, 25 रुपियाँमा किलो आलु फालाफाल छ, 25 रुपियाँ केजी आलु पाउनुहुन्छ है। अब त्यो मल बिउ त्यसको उब्जे उब्जेन 6 महिना लाग्छ आलु तयारी हुनको लागि, 5 महिना लाग्छ, तर मल बिउ तयारी भएन। इन्डियाको आलु आउने बेलामा चाहिँ केजीको 200सम्म 150सम्म पुर्याइदिने, अनि नेपालको आलु उत्पादन हुने बेला चाहिँ तपाईँको नेपालको आलुलाई जम्मा हाम्रो के गराइदिने, 25 रुपियाँमा पुर्याइदिने। त्यही भएर यो देशमा समस्या भएको छ। यहाँ चाहिँ कोल्ड स्टोरको व्यवस्थापन गरिदिनु पर्यो, किसानले उत्पादन गरेका चिज राखिदिनु पर्यो र महँगो भएको बेला बेचिदिनु पर्यो अथवा सस्तो भएको बेला बेचे पनि फेरि अर्कोचोटि उत्पादन हुनु पर्यो। किन भन्दा उसले मल बिउ त उसको आउनु पर्यो नि, राज्यले त्यसको निश्चित रेट राखिदिनु पर्यो। त्यो रेट अनुसार उत्पादन गर्ने उत्पादन गरिरहेको छ। विदेशको चिज नेपालमा आएर हामी खानुपर्ने केमिकल हालेको, तर चलाए कसलाई सके कसलाई बनाए त्यही फोटो खिचेको भरमा अब त्यो हुनेवाला छैन। अब दुधको दुध पानीको पानी छुट्टिन्छ। त्यही भएर अब साथी हो त्यति साह्रै हामी चाहिँ हतोत्साहित हुनुपर्ने म देख्दिनँ। अब सपोर्ट गरौँ। अब म के भनेको छु भने जुन विद्यालयमा चाहिँ नैतिक पढाइँदैन त्योमा नैतिक शिक्षाको किताब बोकेर किन जाने? नेपालमा नैतिकता कोसँग छ? ल नेपालमा यो मान्छेसँग नैतिकता छ भन्नुहोस् त। अनि नैतिकतै नभएको, नैतिकतै नपढ्ने ऊ ठाउँमा किन हाम्रो रासोपाका साथीहरूले नैतिकता देखाउनु पर्यो? अनि के 5 वर्षसम्म यिनीहरूले पालै पालो 16 जना मन्त्रीहरूलाई चाहिँ उनीहरूले मुद्दा हाल्लान्, अनि नैतिक आधारमा राजीनामा दिँदै फेरि सफाइ पाउँदै क्लिन चिट लिँदै कहिले रविलाई थुने भन्ने रुनी जनता कुरेला हाल्ने, कहिले बालेनलाई थुने भन्ने, कहिले अर्को सुदनलाई भन्ने, अनि त्यसै गरेर के नागरिकले दिन बिताउने हुन् त? यदि तपाईँहरूको गल्ती नै छ, अपराधै छ भने भोलि थुन्नै पर्यो भने 5 वर्ष पछाडि थुनिनु होला, जेल जानु होला, जे गर्नु होला। नागरिकले विश्वास गरेन भने 5 वर्ष म त भन्छु पेलेर अगाडि चलाउनुहोस्। यिनलाई पेलेर टाउकोमा चढेर जसरी चाहिँ रेस्लिङ खेल्नेले अर्कालाई नच्यापेसम्म त्यो अर्कोले जित्छ नि, हो त्यसकारण यिनलाई च्याप्नै पर्छ, ठोक्नै पर्छ भन्छु म त। अब चाहिँ यो हुनेवाला छैन, तिनीहरूले जे भन्यो त्यही गरेर चल्नेवाला छैन। एउटा चाहिँ मोबाइल एउटा माइक बोकेकै भरमा उनीहरूले जिन्दगी टार्ने, सबैको ती माइक चलाउनेहरू जसरी टेलिफोन चलाएर जिन्दगी काटेका छन् तिनीहरूको पनि सम्पत्ति छानबिन गरौँ, सबैको गरौँ, जो जो देशभरिको जो जो पर्छौँ पर्छौँ है। अन्याय र अत्याचार गर्न कसैलाई पनि छुट छैन। अब छिटोभन्दा छिटो बालेन सरकारले अब सुदनलाई चाहिँ फेरि मलाई लाग्छ पहिला रविलाई वरिपरि मलाई त लाग्छ त्यो बाहिर फालेको फलाममा खिया लागेको हुन्छ, त्यस्तै खिया लागेको थियो होला। जेल हाल्दा हाल्दा त्यो खिया सिया हटाएर एकदम खुकुरी बनाउने चाहिँ फलाम बनाइदिए यिनीहरूले पिटेर है, यिनीहरूले चाहिँ आगोमा जलाए बेसरी र त्यो एकदम तगडा फलाम बनाइदिए, खिया हटाइदिए। त्यसै गरी फेरि सुदनलाई पनि थोरै थोरै कतै बाहिर एक दुई रात परे जस्तो जाङ लागे जस्तो भएको थियो होला, उनीहरूले टल्किने सिरुपाते बनाइदिए। अब योभन्दा पछाडि हेर्नुहोस् न सुदनले, बुझ्नुभयो नि? अब चाहिँ जसरी हाम्रो त्यो के भन्छ प्याज जति मड्कायो त्यति गाना ठुलो हाल्छ। प्याजको मास्तिरपट्टि प्याट्ट त्यो डुब्ला अलि बढी पलाएको, बढी कालो भएको, बढी ठाडो फस्टाएकोलाई जति मड्कायो त्यति ठुलो गाना हाल्छ नि। हो, यिनीहरूले जति दबाउन खोजेका छन् रासोपालाई त्यति फस्टाएर आउँछ, नागरिकले त्यति साथ दिएका छन्। त्यसैले तपाईँ हामी अब अलिकति सचेत भएर अगाडि बढ्नुपर्छ। अब चाहिँ हामी फुट्ने होइन, जुट्ने कुरा गर्नुपर्छ। यहाँ फुट्ने र फुटाउने कोही आएछ भने त्यसलाई चाहिँ टाढैबाट लखडिदिनुहोस्, गन्ध पनि नसुङ्नुहोस्। त्यहाँ थाहा भइहाल्छ, उसले एउटा ट्याक्क बोल्यो भने, दुई पाइला हिँड्यो भने, दुईटा कुरा बोल्यो भने यसको यो कस्तो खालको मान्छे हो भन्ने कुरा छुट्याउन सकिन्छ। अथवा फ्याट्ट फेस हेर्दाखेरि जुङ्गो हल्ले कुरा बुझ्यो, उसले जुङ्गा कतातिर हल्ला छ भन्ने कुरो चाहिँ इसाराले पनि थाहा पाउनुपर्छ। त्यसैले भनाइ छ पहिला पुरानो गीतहरूमा, लाउँछौ नजर बुझ्दिनौ इसारा, के मानेर रोएछौ बिचरा है। उसले नजर लाउँदा पनि उसले इसारा नबुझेर अर्कै पिरले रोइरहेको देखेपछि यो गीत गाइरहेको चाहिँ मैले सुनिरहेको थिएँ। त्यसैले अब हामीले चाहिँ कसैले इसारा गर्यो भने बुझ्नुपर्ने छ। र साथीहरूले रासोपाका साथीको एउटा मात्रै भनाइ छ, ए फुलले हान्नुपर्छ, उसले ढुङ्गाले हान्यो, उसले भालाले खुकुरीले हान्यो भने, तीरले हान्यो भने ढुङ्गा हान्नु, के अरे फुलले हान्नु, फुलले हानेर कहिले समस्याको समाधान हुन्छ? यदि तपाईँलाई कसै फलामले फलाम काट्न खोज्नुभयो, फलामको लागि त्योभन्दा तगडा फलाम लिने कि फलाम काट्न प्लाइवुड बोकेर हिँड्ने? अब तपाईँहरू साथीहरूले जहिले पनि अनुशासन सिकाउनुहोस् अनि प्लाइवुड कहीँ फलाम काट्नु पर्यो भने प्लाइवुड बोकेर हिँड्नुहोस् है। त्यसैले कुन चिजलाई प्रयोग गर्दाखेरि त्योभन्दा तागत बलियो हुनुपर्छ। यदि स्याल मार्नु छ भने त स्यालभन्दा खतरा बाघको खजाना लिएर मान्छे शिकार खेल्न जान्छ भनेपछि अनि उहाँहरूले जे भने त्यही सहने होइन। देशैभरिबाट साथीहरूले गलत गर्नेलाई चाहिँ जहाँ भेट्यो त्यहीँ तिनीहरूलाई त्यसै ठाडो उठ्न नदिएपछि उयो हाम्रोतिर त्यो सिस्नुलाई ठोक्ने हुन्थ्यो क्या, त्यो बाटोमा पलाएको सिस्नुलाई लट्ठीले झड्काइदिएपछि सुत्यो सकियो क्या। हो, त्यसरी चाहिँ कि कोदो चुटाइ कि सिस्नु लड्काइ गर्नुपर्ने अवस्था आछ। डराउनु पर्ने केही पनि छैन। हिजो यिनीहरूको चाहिँ सरकारमा थिए, बाउलाई फोन गरे, भाउजूलाई फोन गरे, दाइलाई फोन गरे, मुद्दा दर्ता हुन्थेन, यिनीहरू पक्राउ पर्थेनन्। अब त न्यायालय रवि र बालेनले तुरुन्तै पहिला न्यायालय सुधार्नु पर्यो, त्यसपछि यिनका बुवाको बिहा देखाइदिनुपर्छ। बाबुको नुहार र आमाको रतौली देखाइदिएपछि अनि बल्ल यिनीहरूले थाहा पाउँछन् कि कस्तो सरकार आएछ, के आएछ, चुप लागेर काम गर्नु पर्यो भन्ने कुरा हुन्छ। किङजोङ पनि चाहिएको छ यहाँ, जङ्गबहादुर पनि चाहिएको छ। जे कुरा गरे हसबहादुरले देश चल्दैन है साथी हो। बाँस त्यति लामो हुन्छ, एकै ठाउँबाट बाँस उम्रिन्छ, तर 1 फिटदेखि 12 फिट हुने बेलासम्म एकदम सिधा पनि हुन्छ, एकदम छिटो पनि बढ्छ। तर 12 फिटभन्दा माथि गइसकेपछि उसले चाहिँ अनुशासन कायम गर्छ, वेट धान्न नसकेर झुक्दै झुक्दै जान्छ र त्यति छिटो पनि बढ्दैन। नभए त उसले माथि आकाशै छुन्थ्यो होला नि। फेरि ऊ चाहिँ अनुशासन कायम गरेर तलै आएर घोप्टे पर्या हुन्छ। तर घोप्टे पऱ्यो अलिकति झुक्यो भन्दैमा फेरि कोही आएर लतार्न खोज्यो भने त्यो चाहिँ मूर्खै हुन्छ है। फेरि काट्नै पर्छ। बाँस झुक्यो, अब यसलाई तानम भनेर लतार्नु भनेको मूर्खको कुरा हो। रासोपाले अनुशासन देखाइदियो, जे कुरा पनि झुक्या छ लुक्या छ राम्रो छ भनेर प्रहार चाहिँ उनीहरूले बढी गर्न सक्छन् है। त्यसैले अब रासोपाका साथीहरू अलिकति कडिक पनि भइदिनु हुन म विनम्र अनुरोध गर्छु। भाङ पेल, धतुरो पेल, जे पेल्छस् पेल, तर पैँचो लिएको ले मेरो तोरीको तेल, जे लगाएको थिइस् त्यो ले। हिजो कालकोठरीमा हालेका थियौ, हिजो चाहिँ अक्सिजन नपाउने ठाउँमा हालेका थियौ, हिजो भिटामिन डी नपाउने गरेर हालेका थियौ, खोइ अब ती खाली ठाउँ भए, अब पुर्ताल गर्नु परेन। उयो साथी हो, बाघचालको गेम खेल्ने हो। राजनीति भनेको बाघचालको गेम हो। एउटाले एउटालाई थुन्न सकेन, बाघले हात्तीले खान सकेन, थुन्न सकेन भने त त्यो पिउसाले घुमिरहेको छ। त्यसैले ती पिउसाहरूलाई चाहिँ ठेका लाउनुपर्छ भन्दै म मेरा विचारहरू यहीँ राखेँ। र मैले न्याय पाउँदा पाउँदै मैले साथीहरूको धेरै समय लिएँ। मैले न्याय लिँदा लिँदै अरूलाई अन्याय भयो कि भन्ने कुरा पनि मैले सोच्नुपर्ने हुन्छ र मलाई फिक्स छ। त्यही भएर म जहिले पनि मलाई अगाडि टाइम दियो भने म बिस्तारै बोल्छु भन्ने कारण के हो भन्दा अगाडि साथीहरूका सकिए कुराहरू भनेपछि मेरो अलिकति लामो जान्छ र क्लियर भन्छु। मासु काटे घर छ, कुरा गरे बढ्छ। जति कुरा गर्दै गयो त्यति बढ्दै जान्छ। मासु काट्दै जानुभयो भने, किमा बनाउँदै जानुभयो भने 2-3 किलोको पनि 1 किलो बन्न सक्छ। त्यसैले साथी हो, मेरा आफ्ना विचारहरू यहीँ राखेँ। यहाँहरूलाई के लाग्छ यहाँहरूले प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव सहयोग दिनुहोला। यति भन्दै म प्रकाश ढकाल ओझेल पर्न चाहन्छु। म प्रकाश ढकाल कर्णालीमा जन्मेको नेपालको छोरो, सबै नेपाल एक घर, सबै नेपाली एक परिवार। Thank you so much.
मामा, कर्णाली कुन जिल्ला हो हजुरको?
भानिस म दैलेख नौमुलेको हो, नौमुले, दैलेख नौमुले।
दैलेख, गुड।